तपाईँ कुनै मिडियामा इन्टरभ्यू दिँदैछ र तपाईँको छेउमा चाहिँ अर्को मान्छेले पनि बोलाएको छ र त्यो मान्छेले चाहिँ तपाईँको मुखैमा आएर चाहिँ बेइज्जत गरिदिन्छ, यो मान्छेसँग चाहिँ म गर्दिनँ, यस्तो उस्तो दिन्छ भने चाहिँ तपाईँ त्यसको विरोध गर्नुहुन्छ या चुपो लागेर फर्किनुहुन्छ? यो घटना हो 2010को, जब चाहिँ म्याराडोना र थोमस मुलरलाई चाहिँ एक ठाउँ राखेर चाहिँ इन्टरभ्यू लिन लाग्यो र म्याराडोनाले चाहिँ भनिदियो कि सिधै यो बल बोय जस्तोसँग चाहिँ म इन्टरभ्यू दिँदिनँ, मेरो इन्सल्ट भयो भनेर। त्यसपछि थोमस मुलर चाहिँ चुपो लागेर चाहिँ फर्किन्छ र क्वार्टर फाइनलमा चाहिँ अर्जेन्टिनासँग म्याच हुन्छ र अर्जेन्टिनासँगको म्याचमा चाहिँ जर्मनीबाट चाहिँ थोमस मुलरले चाहिँ 7 मिनट नहुँदै गोल गरिदिन्छ र त्यसपछि त झन् लगातार गोल गर्दै चाहिँ एकदमै नराम्रोसँग चाहिँ अर्जेन्टिनाले चाहिँ हराएर पठाइदिन्छ। यो थियो थोमस मुलरको चाहिँ विरोध र एकदमै मनभित्रदेखि निक्लेको आगो र एकदमै नराम्रोसँग चाहिँ बदला लिएको थियो। तपाईँहरूलाई चाहिँ यो बदला कस्तो लाग्यो र यति तपाईँहरूको मुखैमा आएर चाहिँ यसरी नै बेइज्जत गर्यो भने तपाईँहरू के गर्नुहुन्छ त? कमेन्ट गर्न नबिर्सिनु होला।